कुनै गाउँमा एक मूर्तिकारको परिवार बस्दथ्यो। उसले धेरै राम्रा मूर्तिहरू बनाउँथ्यो। यसबाट नै उनीहरूको गुजारा चलिरहेको थियो। उसले आफ्नो छोरालाई पनि सानै उमेरदेखि मूर्ति बनाउन सिकाएको थियो। छोराले पनि धेरै राम्रा कलात्मक मूर्तिहरू बनाउँथ्यो। छोराको यो कला सक्षमता देखेर मूर्तिकार धेरै खुसी थियो। तर प्रत्येक पटक छोराले बनाएको मूर्तिमा कुनै न कुनै कमजोरी देखाइरहन्थ्यो। उसले भन्थ्यो, छोरा धेरै राम्रो बनाएको छौ, तर अबदेखि यसलाई सुधार्नु। छोराले पनि बाबुले भने जस्तै गर्थ्यो। उसले झन्भन्दा झन राम्रा मूर्तिहरू बनाउँदै गयो। लगातार सुधारको कारणले छोराको मूर्ति बाबुको भन्दा राम्रो बन्न थाल्यो। मानिसहरूले छोराको मूर्तिलाई धेरै पैसा तिरेर किन्न थाले, तर बाबुको मूर्तिमा कुनै फेरबदल देखिएन। मूल्य स्थिर नै रह्यो। बाबुले अहिले पनि छोराको मूर्तिका कमजोरीहरूलाई औँल्याइरहन्थ्यो। तर बिस्तारै छोरालाई यो कुरा मन पर्न छोड्यो। एक दिन बाबुले छोरालाई मूर्तिका कमजोरीहरू बताइरहेको थियो। छोराले भन्यो, तपाईँले मलाई यसरी सिकाइरहनु भएको छ कि तपाईँ कुनै वरिष्ठ मूर्तिकार हो। यदि तपाईँ त्यस्तो क्षमतावान भएको भए तपाईँको मूर्ति पनि महँगो मूल्यमा बिक्नुपर्ने। मलाई तपाईँको सल्लाहको कुनै जरुरी छैन। म आफ्नो काममा ठिक छु। मेरो मूर्ति पर्फेक्ट छ। त्यसपछि बाबुले छोरालाई सल्लाह दिन, कमजोरीहरू बताउन छोड्यो। पछि केही महिना उसको छोरा खुसी नै रह्यो, तर छोरालाई यो कुराको अनुभूति हुन थाल्यो, मेरो मूर्तिमा पहिलाको जस्तो प्रशंसा आउँदैन किन? र अहिले उसको मूर्तिको मूल्य पनि पहिलाको भन्दा कम हुन थाल्यो। सुरुमा उसलाई अचम्म लाग्यो, उसले केही बुझ्न सकेन। त्यसपछि त्यो आफ्नो बाबुसँग गयो र यो समस्याबारे बेलीविस्तार गर्यो। बाबुले छोराको कुरा धेरै शान्तिपूर्ण मुद्रामा सुन्यो, जसरी उसलाई पहिला नै थाहा थियो कि यस्तो दिन आउनेछ। छोरालाई पनि यो कुराको अनुभूति भयो र बाबुलाई सोध्यो, यस्तो दिन आउँछ भन्ने तपाईँलाई पहिला नै थाहा थियो? बाबुले जवाफ दियो, हो, मलाई थाहा थियो, किनकि पहिला यो परिस्थिति मैले भोगेको थिएँ। छोराले फेरि प्रश्न गर्यो, मलाई किन सम्झाउनु भएन? बाबुले भन्यो, किनकि तिमी सम्झिन चाहेको थिएनौ। मलाई थाहा छ मैले तिमीले जस्तो मूर्ति बनाउन सक्दिनँ। मैले तिमीलाई दिएको मूर्तिबारे सल्लाह गलत पनि हुन सक्छ। मेरो सल्लाहको कारणले मात्र पनि तिम्रो मूर्ति राम्रो भएको होइन, तर जब मैले तिमीलाई मूर्तिबारे कमजोरीहरू देखाउँथेँ तब तिमी आफूले बनाएको मूर्तिबारे सन्तुष्टि हुने थिएनौ। तिमी आफू त्यसलाई झन राम्रो बनाउने कोसिस गर्ने थियौ र त्यही तिम्रो राम्रो बनाउने कोसिस नै तिम्रो सफलताको कारण थियो। र तिमी जुन दिन आफ्नो कामबाट सन्तुष्टि हुन पुग्यौ, अब यहाँभन्दा मेहनत गर्न जरुरी छैन भन्ने ठान्यौ, त्यसपछि तिम्रो प्रगति हुन छोड्यौ। अरू मानिसले जहिले पनि तिमीबाट उत्कृष्टको नै आश गर्दथे। अहिले तिम्रो मूर्तिका प्रशंसा नहुनुको कारण, तिम्रो मूर्ति पहिलाको जस्तो मूल्यमा बिक्री नहुनुको कारण यही नै हो। छोरा एकछिनसम्म मौन रह्यो र भन्यो, अब मैले के गर्नुपर्छ बुबा? बाबुले एक वाक्यमा जवाफ दियो, अब म यहाँभन्दा मेहनत गर्दिन भन्ने सोच नै हाम्रो उन्नति प्रगतिको बाधक हो। यस्तो सोच राख्नु हुँदैन। धन्यवाद। यदि तपाईलाई यो भिडियो मन पर्यो र यस्तै यस्तै खालको नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला।